आर्थिक वर्ष 2082-83 को बजेटका सन्दर्भमा मैले धेरै केही भन्नु छैन। सार्वजनिक क्षेत्रबाट अर्थजगतका मूर्धन्य व्यक्तित्वहरू, अर्थजगतका विभिन्न विधाका संस्था र व्यक्तित्वहरूबाट यो बजेटको समीक्षा भइसकेको छ र अहिले बजेट घर घरमा चर्चाको, छलफलको, बहसको विषय भएको छ। यस क्रममा बजेटका पक्षमा वा बजेटको आलोचनामा जे जस्ता विचारहरू व्यक्त भएका छन् ती सबै विचारप्रति मेरो हार्दिक सम्मान छ। आलोचनाका निम्ति पनि सम्मान छ र बजेटको पक्षमा प्रस्तुत भएका तर्कका निम्ति पनि मेरो हार्दिक सम्मान छ। मैले एक दुईवटा प्रसङ्ग मात्रै राख्न चाहन्छु। अहिले यो आगामी आर्थिक वर्षको निमित्त बजेट निर्माण गरिरहँदा अर्थमन्त्रीले संयमित हुनुपर्ने, अनुशासनमा फर्किनुपर्ने, मुलुकको वित्तीय अवस्थालाई राम्रोसँग हेक्का राख्नुपर्ने, स्रोत व्यवस्थापनका सामनेमा देखा परेका सीमाहरूलाई ख्याल गर्नुपर्ने र जसरी अनिवार्य दायित्वको आकार विस्तारित हुँदै गएको छ, त्यो अनिवार्य दायित्वको व्यवस्थापनका साथसाथै विकासका भौतिक र मानवीय विकासका निम्ति एउटा वाञ्छित सीमासम्म स्रोत व्यवस्थापन गर्नुपर्ने र त्यो स्रोतलाई प्राथमिकताको आधारमा अधिक प्रतिफलयुक्त ढङ्गले खर्च गर्ने कुराको एस्योरेन्स गर्नुपर्ने यस्ता केही सीमाहरू थिए र ती सीमाहरूभित्रबाट मैले बजेट निर्माण गर्ने कोसिस गरेको हुँ।